हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र मैले तपाईँहरूको माझमा नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको मकबाङको रेसिपी चाहिँ पोर्क मोमो है त, एकदमै बिग साइज छ है। त्यसपछि फ्याटी पोर्कको यहाँ फ्राई गरेको पनि छ होइन, साग भइहाल्यो। अनि हाम्रो अब चिज नुडल्स, सनी साइड अप एग होइन। र पिउनुको लागि चाहिँ आज मसँग कोकोला रहेको छ र मोमोसँग खानको लागि चाहिँ टमेटोको यस्तो बवाल है, पुरै टिमुर हालेर बनाएको अचार रहेको छ है त। ल ल साथीहरू, म चाहिँ अब खाएर इन्जोय गर्नेछु। तपाईँहरू सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र यदि तपाईँहरू खाने समय भएको छ भने सँगै खाँदै इन्जोय गरौँ है नि त। ल ओके, ल आजको मकबाङलाई म सुरु गर्न चाहन्छु। सुरुमा चाहिँ अब ड्रिङ्क्सबाटै गरौँ न होइन। यहाँ आइस पनि छ गर्मीमा है। ए सेट। ल साथीहरू है त। वाउ वाह। ल साथीहरू, आजको मकबाङलाई चाहिँ अब मोमोबाट सुरु गरौँ है। यस्तो बवाल छ आमामा, यस्तो बिग साइज है। पोर्क मोमो त कसको तपाईँहरूको फेभरेट हो? मेरो चाहिँ मोमो भने सबै प्रकारको एकदमै फेभरेट छ है त, एकदम बेस्ट। ओके साथीहरू ल है, साथीहरू ल फर्स्ट बाइट खाइ ल। वाउ। वाउ। अब sunny side up egg one बाइटमा है त। चिज हालेको फ्लेभर चाहिँ यस्तो दामी भएछ। वाउ। Fatty pork.
साथीहरू, वाउ। अब मोमो चाहिँ यस्तो जुसी भएछ है, दामी के। Wow. घरि नुडल्स यस्तो भएको छ।
वाउ। साथीहरू, लास्ट मोमो है।
सो फाइनली साथीहरू है, आजको मकबाङलाई चाहिँ पुरै कम्प्लिट गरिसकेको छु होइन। मस्त खाएर इन्जोय गरेँ है। स्पाइसी करी नुडल्स र मोमोको कम्बिनेसन यस्तो दामी थियो है। I enjoy guys. पक्कै पनि तपाईँहरूले पनि सुरुदेखि अन्त्यसम्म हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू यदि हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई जोडिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँग रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरूमाझ आइपुग्नेछ। ल, आजलाई चाहिँ म यतिमै राख्छु है। हामी नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाई।